योगदान रकम भनेको 3500 मा जम्मा 350, 350मा के के गरेर हामी एउटा घर पुग्छौँ। एउटाको घर पुग्दा 250 खर्च हुन्छ हाम्रो। कसरी हुन्छ हामीलाई? तपाईँ एक वर्षसम्म आएको हुँदैन। यिनीहरू माथि बसेर तलबाट हामीले खडा गरिदिएको यो स्वास्थ्य बिमा हामीले खडा गरिदिएका हौँ। स्वास्थ्य दर्ता सहयोगीले जनता जनता गर्दा आज यिनीहरू 76 जिल्लामा यो योजना लागू गर्न यिनीहरू सक्षम भए। अहिले अनलाइन सिस्टम ल्याएका छन्, केही छैन। हामीले अनलाइन सिस्टम हामी विरोधी थिएनौँ पनि, तर यसले कर हाम्रो किन गर्ने कोसिस गरौँ, हाम्रो 1% नै होस् भन्ने मागको लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो खास बदमासी चाहिँ कसको?
बदमासी स्वास्थ्य बिमा बोर्डको, स्वास्थ्य बिमा बोर्डको कार्य समिति र कार्यकारी निर्देशकको बदमासी हो यो, अरू कसैको पनि होइन। र आर्थिक त प्रशासन शाखाले चाहिँ किन देखाउन जान्दैन कि यिनीहरू हाम्रो करका भागीदार होइनन् है, यिनीहरू यो प्रवृत्तिका हुन्, यिनीहरूलाई हामीले केही पनि दिएको छैन। उसले जनाउन जानेर मलेपले कसरी हामीले कसरी कमिसन भन्न सक्यौँ? 10% हामीलाई सुविधा रकम दिने भनेको छ, हामीलाई किन कमिसन भन्यो?
1% कर कटी गर्ने सम्झौतामा छ, तर त्यो एक पर्सेन्टलाई 15%मा चाहिँ यिनीहरूले त्यो पत्राचार गर्ने, 15% काट भनेर जबरजस्ती कुनै सेवा सुधार नदिकन। त्यसैले गर्दा मेची महाकालीका साथीहरू आउँदैछन्, आइसकेका छन्, प्रतिनिधिमूलकमा हामी आएका छौँ अहिले कि यो विषयलाई सम्बोधन गरियोस्। 15% कर कटी गर्ने कुरो जुन आएको त्यसको हाम्रो विरुद्ध हो, हाम्रो अन्याय भएको छ, श्रमको शोषण भएको छ। एक त एक वर्षभरि काम गराइसकेका छ, अहिलेसम्म 11 महिना भयो पैसा दिएको छैन। अर्को कुरो निम्न त केही पनि सेवा सुविधा दिएको छैन। दर्ता सहयोगी भनेको हरेक स्थानीय तहको वार्डको ग्रासरुटमा घर दैलामा गएर बिमा बोर्डको कामलाई अगाडि बढाएको छ। मान्छेलाई कन्भिन्स गरेर एकजनाको घरमा 5पल्ट 6पल्ट पनि जानु परेको छ, त्यो भएर गरिदिएको छ। त्यो गरे बापत पाउने 10%, 3500 रुपियाँ एक परिवार 5जनाको 10%को बराबर 350 रुपियाँ, 350 रुपियाँमा 1% कर कटी गरी दिँदै आएको थियो। त्यसमा स्टेसनरी छैन, न यातायात छ, न कुनै किसिमको अरू सुविधा छ। सबै त्यो दर्ता शैली मेन्टेनेन्स गर्दै भनौँ न एउटा सबै गर्दाखेरि निःशुल्क जस्तो पो भइरहेछ।
हामीले दिनरात दुःख गरेर आफ्नो घर गाउँ समाजकालाई हामीले बिमा गरेर आज स्वास्थ्य बिमा बोर्ड योसम्म पुर्याएका हौँ र यिनीहरूले हामीलाई शोषण गर्ने।
पसिना खान पाइँदैन।
यो बिमा बोर्डले हामीलाई करार गर्दाखेरि योगदान रकमको 10% हामीलाई सेवा जुन सुविधा रकम उपलब्ध गराउने भनेको थियो। हामीलाई कुनै तलब पनि दिएको होइन, कुनै अरू भत्ता हामीलाई भत्ता त्यो खाने हुन्छ नि, त्यो चियापानको पनि कुनै व्यवस्था गरे होइन कहिले पनि, न यातायातको, न टेलिफोनको, न अरू हाम्रो कुनै पनि यावत कुराहरू पाइन्छ नि, त्यो कुनै पनि त्यो उसले गरेको थिएन। हामीले 72 सालदेखि गर्दै आइरहेका स्वास्थ्य बिमामा 1% सुरक्षा कर 76 सालदेखि यता तिर्दै आएका थियौँ र पनि ल हामी पनि हौँ ल 1% तिर्न सक्छौँ ल ठिकै छ, त्यसमा हाम्रो कोरोनामा थिएन है, फेरि त्यो कुरा पनि हामीले पहिले राखेकै थियो, यो तिर्नुपर्छ यो सुरक्षा कर चाहिँ तपाईँहरूको अवस्था अनुसार हो, त्यो हुन त सबै कर नलाग्नु पर्ने भन्दा भन्दै तिरेका थियौँ। अहिले आएर मले पले बेरुजी देखाएर स्वास्थ्य बिमा बोर्डमा अनि हाम्रो बेरुजीबाट चाहिँ हाम्रो अहिले हाम्रो यो एक वर्ष भइसक्यो आएको झन् है, 11 महिना भयो हामीलाई अहिले कुनै पनि त्यो सुविधा रकम उपलब्ध गराएको छैन। त्यसमा म 15% कर कट्टा गरेर सबै वर्षभरिको पठाउँछु भन्छ 3 साइकलकै, त्यो उचित न्याय हो?
ताला खोल्ने ढुङ्गा मुढा गर्ने काम नगर्ने।
तल्लो निकाय ओडामा स्वास्थ्य बिमा कसको लागि? जनताको लागि कार्य गरेका हामी, अनि हामीलाई बिना तलब खटाएर अनि हामीलाई 10% भनेर करारमा गराएर न हामीलाई कुनै पद छ, न कुनै के छ, न अरू कुनै सेवा, न हामीलाई अरू कुनै सुविधा छ। अनि यिनीहरूले अहिले आएर तिमीहरूको त 2 वर्षदेखिको के अरे बेरुजी देखायो, तिमीहरूले कर तिर्नुपर्छ भनेर पत्र पठाउँछ। जायज हो यो?
अहिले तालचा चाहिँ तपाईँहरूले लाउनु भएको
भित्र बसिएको ताला लगाएको उसले। हामी जान्छौँ, आज शनिबार हो, म हेर्नुहोस् तालचा कसरी लगाएको छ।
श्रमको उचित मूल्याङ्कन लोकमा फेरि पारिश्रमिकलाई दिनु पर्यो, पारिश्रमिकले यसरी चाहिँ अन्याय गरेको छ। पारिश्रमिकलाई चाहिँ 15% कटी गर्न पाइन्छ त? एउटा मजदुरी गरेकोलाई 15% कटी गर्न पाइन्छ कि? हामी भत्ता खाएका छौँ, हामी तालिम गोष्ठीमा आएका छौँ, हामी कुनै चाहिँ सेमिनारमा भाग लिएका छौँ, 5 तारे होस्टेलमा काम गरेका छौँ कि गाउँ गाउँमा घर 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 दैलोमा जनता घर दैलोमा काम गरेका छौँ। तर त्यो गराए बापत यी बोर्डका नजर भिजन कहाँ छन् त? त्यही हामीले भन्न खोजेका छौँ। हिजो हामीले त्यत्रो छलफल गऱ्यौँ, कार्यकारी सर बर्सोलासँग कुराकानी भयो, हामीले माग राख्यौँ। त्यो मागको आज चाहिँ बोर्ड बसेर हामी सम्बोधन गर्छौँ, के कति गर्न सक्छौँ, बाँकी कुरोहरू हामी चाहिँ गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यो कुरोलाई बुझ्न आउँदाखेरि हामी अहिले भित्रैबाट तालता लगाएका छन्, बोर्डको आफ्नै हिसाबले आफै तालता लगाएका छन्।
सरकारी कार्यालयमा उसले तालचा लगाएर बस्न पाउँछ,
भित्रबाट तालचा लगाएको छ।
तालचा लगाएको। आजको एउटै मात्रै माग भनेको हाम्रो हामीलाई लगाएको 15% यो कर जुन छ यसलाई खारिज गरेर 1% मात्रै कायम गर्छ। पूर्ण सम्पूर्णको एउटा एकै माग हो नेपाल।
ताला खोल्ने ढुङ्गा मुढा गर्ने काम नगरिदिनु होला।
सरकारले लगाएको।
9 बजेदेखि भोकै छन् सबैजना, तर उहाँहरूले कुरा नगरिकन
सबै त जानुपर्ने होइन होला नि त, एकजना होला नि त। लिडर को हो भनेर सोद्धाखेरि हामी सबै लिडर हो भनेर भन्नु। एकजना हुने होला, दुईजना हुने होला नि त। सम्पूर्ण चाहिँ अनि भित्र छिर्न थाल्नु भएपछि के हुन्छ त भन्नु त?
हजुरको परिचय गरिदिनु न।
मेरो नाम गङ्गा सुवेदी, म कोशी प्रदेशको दर्ता सहयोगी वार्ड नम्बर 10 को, वार्ड नम्बर 10 को, र हाल म यही यो सङ्घर्ष समिति कोशी प्रदेशको संयोजकको रूपमा म यहाँसम्म आफ्नो आवाज उठाउन आएको छु। मेरो प्रदेशको आवाज लिएर म आएको छु।
खास के भएको हो तपाईँहरूको आज यहाँ?
खास यो बिमा बोर्डले हामीलाई करार गर्दाखेरि योगदान रकमको 10% हामीलाई सेवा जुन सुविधा रकम उपलब्ध गराउने भनेको थियो। हामीलाई कुनै तलब पनि दिएको होइन, कुनै अरू भत्ता, हामीलाई भत्ता त्यो खाने हुन्छ नि, त्यो चियापानको पनि कुनै व्यवस्था गरे होइन कहिले पनि, न यातायातको, न टेलिफोनको, न अरू हाम्रो कुनै पनि यावत कुराहरू पाइन्छ नि, त्यो कुनै पनि त्यो उसले गरेको थिएन। हामीले 72 सालदेखि गर्दै आइरहेका स्वास्थ्य बिमामा 1% सुरक्षा कर 76 सालदेखि यता तिर्दै आएका थियौँ र पनि ल हामी पनि हौँ ल 1% तिर्न सक्छौँ ल ठिकै छ, त्यसमा हाम्रो कोरोनामा थिएन है, फेरि त्यो कुरा पनि हामीले पहिले राखेकै थियो, यो तिर्नुपर्छ सुरक्षा कर चाहिँ तपाईँहरूको अवस्था अनुसार हो, त्यो हुन त सबै कर नलाग्नु पर्ने भन्दा भन्दै तिरेका थियौँ। अहिले आएर मले पले बेरुजी देखाएर स्वास्थ्य बिमा बोर्डमा, अनि हाम्रो बेरुजीबाट चाहिँ हाम्रो अहिले हाम्रो यो एक वर्ष भइसक्यो आएको झन्ने है, 11 महिना भयो हामीलाई अहिले कुनै पनि सुविधा रकम उपलब्ध गराएको छैन। त्यसमा म 15% कर कट्टा गरेर सबै वर्षभरिको पठाउँछु भन्छ 3 साइकलकै, त्यो उचित न्याय हो? मले पले के आधारमा निकालो त्यो हामीलाई गर्नु पर्यो भन्ने कुरो हो। अहिलेसम्म मले पले किन निकालेन? त्यो यो आर्थिक प्रशासन कहाँ सुतेर बसेको थियो? तल खाएर मात्रै बस्ने हो यो आर्थिक प्रशासन। हाम्रो कार्य स्थिति हेरेर, हाम्रो वस्तुगत स्थिति, हामी कहाँ कार्य गर्दैछौँ? नेपाल सरकारको तलको निकाय तल ओडामा, तल्लो निकाय ओडामा स्वास्थ्य बिमा कसको लागि? जनताको लागि कार्य गरेका हामी। अनि हामीलाई बिना तलब खटाएर अनि हामीलाई 10% भनेर करारमा गराएर न हामीलाई कुनै पद छ, न कुनै के छ, न अरू कुनै सेवा, न हामीलाई अरू कुनै सुविधा छ। अनि यिनीहरूले अहिले आएर तिमीहरूको त 2 वर्षदेखिको के अरे बेरुजी देखायो, तिमीहरूले कर तिर्नुपर्छ भनेर पत्र पठाउँछ। जायज हो यो, जायज हो, हामी कसैलाई मान्ने छैन यो, मान्ने छैन। त्यसैको लागि आएका हौँ हामीले। किन तिमीले हाम्रो वस्तुस्थिति जनाउन जानेनौ त? हामी के हौँ भनेर हामीले के खाएका थियौँ? त्यही 10% अर्थ थिएन हामीले। त्यसमा हाम्रो 15% काट्दा वर्षभरिको हामीले तिर्ने रकम पनि पुग्दैन, कसरी गर्ने हामीले? जबकि हामीले सुन्नुहोस् न, योगदान रकम भनेको 3500मा जम्मा 350, 350मा के के गरेर हामी एउटा घर पुग्छौँ, एउटाको घर पुग्दा 250 खर्च हुन्छ हाम्रो, कसरी हुन्छ हामीलाई? तपाईँ एक वर्षसम्म आएको हुँदैन। यिनीहरू माथि बसेर तलबाट हामीले खडा गरिदिएको यो स्वास्थ्य बिमा हामीले खडा गरिदिएका हौँ स्वास्थ्य दर्ता सहयोगीले जनता जनता गर्दा आज यिनीहरू 76 जिल्लामा यो योजना लागू गर्न यिनीहरू सक्षम भए। अहिले अनलाइन सिस्टम ल्याएका छन्, केही छैन, हामीलाई अनलाइन सिस्टम हामी विरोधी थिएनौँ पनि, तर यसले कर हाम्रो किन गर्ने कोसिस गरौँ, हाम्रो 1% नै होस् भन्ने मागको लागि हामीले आन्दोलन गरेका हौँ। जबसम्म हाम्रो आन्दोलन पुरा हुँदैन, जब हाम्रो माग पुरा हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ। यसले जसरी पनि अहिलेसम्म यत्रो दिन हामीले गर्दा यो बोर्डको बैठक बसेन, यो बोर्डको के काम छ?
यो अहिले तालचा चाहिँ तपाईँहरूले लाउनु भएको
होइन, भित्रबाट सिएफ ताला लगाएको उनले। हामी जान्छौँ, आज शनिबार हो, म हेर्नुहोस् तालचा कसरी लगाएको छ।
तपाईँहरूको यो आन्दोलन यो चाहिँ जुन भेला हुनुभएको छ, कहाँ कहाँदेखि आउनु भएको छ र यो कति दिन भयो?
एक हप्ता अगाडि हामीले नि एक हप्तासँग हामीले कोशी प्रदेशमा गऱ्यौँ, अरूले आफ्नो जिल्लामा आफ्नो गर्नुभयो। हिजोदेखि हामी भेला भएर सामूहिक रूपमा गर्दैछौँ। हिजो कति साथी आउनुभयो सबैलाई।
यो खास बदमासी चाहिँ कसको?
बदमासी स्वास्थ्य बिमा बोर्डको, स्वास्थ्य बिमा बोर्डको कार्य समिति र कार्यकारी निर्देशकको बदमासी हो यो, अरू कसैको पनि होइन। र आर्थिक प्रशासन शाखाले चाहिँ किन देखाउन जान्दैन कि यिनीहरू हाम्रो करका भागीदार होइनन् है, यिनीहरू यो प्रवृत्तिका हुन्, यिनीहरूलाई हामीले केही पनि दिएको छैन। उसले जनाउन जानेर मले पले कसरी हामीले कसरी कमिसन भन्न सक्ने? 10% हामीलाई सुविधा रकम दिने भनेको छ, हामीलाई किन कमिसन भन्यो? हामी कुनै प्राइभेट बिमा बोर्डका हामी थिएनौँ नि त, हामी नेपाल सरकारका यो स्वास्थ्य बिमा भनेको राष्ट्र गौरवको योजना थियौँ हामी। हामीले दिनरात दुःख गरेर आफ्नो घर गाउँ समाजका लागि हामीले बिमा गरेर आज स्वास्थ्य बिमा बोर्ड योसम्म पुर्याएका हौँ र यिनीहरूले हामीलाई शोषण गर्ने, हाम्रो 1% तिरेको कर हामीलाई जायज थियो, त्यही कर हामीलाई मान्य हुन्छ। र उहाँले हामी पनि गऱ्यौँ, मले पो गरेर उहाँले भन्नु मले पो गरेर हामीले सोद्धाखेरि होइन, उसले हामीलाई पारिश्रमिक भनेर न्यायले सच्याइदिँदा मात्रै तपाईँहरूको यो समस्या समाधान हुन्छ भन्दाखेरि उहाँहरू न्यायले नसच्याउने, उहाँहरूको अधिकार छैन न्यायले नसच्याउने भन्ने। हामीलाई पारिश्रमिक भन्न सक्नुहुन्न थियो, हामीलाई कमिसन भन्ने हो, हामीलाई हाम्रो श्रमको
तपाईहरुलाई आवश्यक पर्दा चाहिँ तपाईहरुलाई युज गरे, त्यसपछि अहिले
अब यसको अनलाइन सिस्टम हुँदैछ, यसले राष्ट्रिय परिचय पत्रमा यसले समन्वय गरिसकेको छ। अब कसरी हुन्छ यिनीहरूलाई, यिनीहरूको उल्टै पैसा खाएर चाहिँ यिनीहरूलाई पठाउँ भने जसको यसले राज्यलाई कर दिन्छन्, तिरोस् न आफूले। हामी हाम्रो पसिना किन, हाम्रो पसिना किन, हाम्रो माग यही हो। उसले गएको मिति 2072देखि 10% काम लगाएको, हामीलाई कुनै अरू सेवा सुविधा दिएको छैन भने यसले हाम्रो त करार पत्र अनुसार भन्दा माथि त्यसले केही पनि गर्न पाउँदैन भन्ने हाम्रो माग हो।
केही सम्झौता त भयो होला नि तपाईहरुसँग, सम्झौता अनुसार कार्यान्वयन उहाँहरू गर्न तयार हुनुहुन्न।
छ सम्झौता हाम्रो हुनुहुन्न।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईहरु?
अब हाम्रो यही हो। अब आज तालता फोड्छौँ अहिले। अब यसरी प्रहरी हेर्नुहोस्, प्रहरी कसरी दमन लागेको छ। उसले सरकारी कार्यालयमा उसले तालचा लगाएर बस्न पाउँछ?
भित्रबाट तालचा लगाएको छ तपाईहरुको, तपाईँ वार्ता सार्ता केही भएन,
भित्रबाट तालचा लगाएको। वार्ता हिजो आयौँ, हामीले कुरा गऱ्यौँ, हामीले बोर्डको अध्यक्ष छैन, बोर्डको अध्यक्ष बोलाइदिनुहोस्, आज मिटिङ बसेर हामीलाई के जानकारी दिनुहोस् भनेर हामी सुन्न आएका थियौँ।
सहमति हुन सकेन।
आज हामी नारा जुलुस लाउन आएका थिएनौँ, हामी सुन्न आएका थियौँ उहाँहरूको कुरालाई। हिजो हामीले कुरा राखेर लुगाई के निर्णय लिनुहुन्छ तपाईँहरू, हामी उहाँदेखि आएका छौँ पूर्व पश्चिमदेखि, निर्णय दिनुहोस् भन्नका लागि आएका।
तपाईहरु सबैजनाको माग चाहिँ के हो त? एकै एकै वाक्यमा भनिदिनुहोस्,
खासमा हामीले उहाँहरूले जुन कुरा गर्नुभयो, हामीले कति मागहरू हामीले राखेका छौँ, हामीलाई तलब गरोस् त्यो भनेको त्यो बेग्लै हामीले माग दिएका छौँ। तर आजको एउटै मात्रै माग भनेको हाम्रो हामीलाई लगाएको 15% यो कर जुन छ यसलाई खारिज गरेर 1% मात्रै कायम गर्छ। पूर्ण सम्पूर्णको एउटा एकै माग हो नेपाल।
परिचय गरिदिनु।
म चाहिँ सुरेश शर्मा, प्रदेश नम्बर कोशी प्रदेश अन्तर्गतको र अहिले यही नेतृत्व गर्दैछु यस कार्यक्रम।
जति पनि मान्छे आउनु भएको छ होइन, उहाँ तपाईहरुलाई चाहिँ कसरी यो कार्यक्रममा आबद्ध हुनुभयो र के भनिएको थियो, के गरियो?
हामी दर्ता सहयोगी यो स्वास्थ्य बिमा बोर्डले जुन सम्झौता गरेको थियो 1% करकटी गरेर तपाईहरूले प्रत्येक व्यक्तिलाई बिमा गरे बापत पाउने 10% सुविधामा 1% करकटी गर्छ। एक वर्ष भइसक्यो त्यो 10%को पाउनु पर्ने पाएको छैन। एक दोस्रो नम्बर त्यो सम्झौतामा हाम्रा सम्झौतामा अझै पनि उल्लेख त्यही छ 1% करकटी, तर अहिले 10%, नमस्कार, अहिले 10% करकटी 15% करकटी गर्ने कुरो जुन आएको त्यसको हाम्रो विरुद्ध हो। हाम्रो अन्याय भएको छ, श्रमको शोषण भएको छ। एक त एक वर्षभरि काम गराइसकेका छ, अहिलेसम्म 11 महिना भयो पैसा दिएको छैन। अर्को कुरो निम्नतम केही पनि सेवा सुविधा दिएको छैन। दर्ता सहयोगी भनेको हरेक मतलब स्थानीय तहको वार्डको ग्रासरुटमा घर घर दैलामा गएर बिमा बोर्डको कामलाई अगाडि बढाएको छ। मान्छेलाई कन्भिन्स गरेर एकजनाको घरमा 5 पल्ट 6 पल्ट पनि जानु परेको छ, त्यो भएर गरिदिएको छ। त्यो गरे बापत पाउने 10% 3500 रुपियाँ एक परिवार 5 जनाको 10%को बराबर 350 रुपियाँ, 350 रुपियाँमा 1% करकटी गरी दिँदै आएको थियो। त्यसमा स्टेसनरी छैन,
347 रुपियाँ आउँछ हामीलाई।
न यातायात छ, न कुनै किसिमको अरू सुविधा छ। सबै त्यो दर्ता सहयोगीले मेन्टेनेन्स गर्दै भनौँ न एउटा सबै गर्दाखेरि निःशुल्क जस्तो पो भइरहेछ। स्वयं सेविकाको रूपमा, स्वयंसेवकको रूपमा काम गर्छ,
भनेपछि स्वास्थ्य बिमा बोर्डले तपाईहरुलाई निशुल्कमा काम लगायो, सेवा सुविधा दिएन भन्ने तपाईहरुको।
निःशुल्क रूपमा दिएन अहिलेसम्म त्यो 10%मा, तर अहिलेसम्म त्यो सुविधा दिएको छैन। अर्को कुरो हेर्नुहोस् है, त्यो दिएको 10%मा, त्यो 10%मा पनि 1% करकटी गर्ने सम्झौतामा छ, तर त्यो 1%लाई 15%मा चाहिँ यिनीहरूले पत्राचार गर्ने, 15% काट भनेर जबरजस्ती कुनै सेवा सुविधा नदिकन। त्यसैले गर्दा मेची महाकालीका साथीहरू आउँदैछन्, आइसकेका छन्, प्रतिनिधिमूलकमा हामी आएका छौँ अहिले कि यो विषयलाई सम्बोधन गरियोस्, अन्याय नहोस्।
यो वडाले चाहिँ तपाईहरुलाई केही गरेको छैन, वडाबाट चाहिँ
के कतैबाट के भएको छैन, कतैबाट के भएको छैन। र यो बिमा बोर्डले अब कमसेकम सम्बन्धित निकायसँग कुरा गरेर यो अन्याय भएको छ, पारिश्रमिक हो नि त्यो, श्रमको उचित मूल्याङ्कन हुनुपर्छ नि, पारिश्रमिकलाई दिनु पर्यो, पारिश्रमिकले यसरी चाहिँ अन्याय गरेको छ, पारिश्रमिकलाई चाहिँ 15% करकटी गर्न पाइन्छ त?
केही भएको छैन।
एउटा मजदुरी गरेकोलाई 15% कटी गर्न पाइन्छ कि? हामी भत्ता खाएका छौँ, हामी तालिम गोष्ठीमा आएका छौँ, हामी कुनै चाहिँ सेमिनारमा भाग लिएका छौँ, 5 तारे होस्टेलमा काम गरेका छौँ कि गाउँ गाउँमा घर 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 दैलोमा जनता घर दैलोमा काम गरेका छौँ। तर त्यो गराए बापत यी बोर्डका नजर भिजन कहाँ छन् त? त्यही हामीले भन्न खोजेका छौँ। हिजो हामीले त्यत्रो छलफल गऱ्यौँ, कार्यकारी सर बर्सोलासँग कुराकानी भयो, हामीले माग राख्यौँ। त्यो मागको आज चाहिँ बोर्ड बसेर हामी सम्बोधन गर्छौँ, के कति गर्न सक्छौँ, बाँकी कुरोहरू हामी चाहिँ गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यो कुरोलाई बुझ्न आउँदाखेरि हामी अहिले भित्रैबाट तालता लगाएका छन्, बोर्डको आफ्नै हिसाबले आफै तालता लगाएका छन्। अनि हामीले त्यही कुरो गरेका छौँ। हामी के गर्न आएका?
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईहरु?
अब हामी होइन पहिले यो सल्लाह गर्न हामी उहाँको प्रतीक्षा राख्छौँ, के छलफल भयो हामी भन्नु पर्यो, होइन भने हामी आफ्नो अधिकारले अगाडि बढ्छौँ।
मिडिया।
कृपया तपाईँहरू गइदिनु होला।
मिडिया। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रहरीले चाहिँ यो स्वास्थ्य मन्त्रालय अगाडि बिमा अभिकर्ताहरूलाई चाहिँ यसरी दमन गरिरहेको छ।